प्रमुख मुद्दा भनौँ त्यो एउटै मुद्दा, गोर्खा जनमुक्ति मोर्चाले त्यो एउटै मुद्दा गोर्खाल्यान्ड छुट्टै राज्य हुनुपर्छ भन्ने इस्युमा युवा मोर्चालाई धेरै दायित्वहरू योपालि केन्द्रीय समितिले दिएको छ।
मैले हात जोडिकन टिभीमा बोलेँ, अनि भाइ तिमी त यहाँको हाम्रो जिटिएको केयरटेकर चेयरम्यान हो र मेरो निवेदन छ तिमीलाई, तिमीले चाहिँ एउटा चेयरम्यान जसरी प्राइम मिनिस्टर रिलिफ फन्ड, मुख्यमन्त्री रिलिफ फन्ड हुन्छ, त्यसरी नै तिमीले चेयरम्यानको रिलिफ फन्ड बनाऊ। तिम्रो त बहुत छ कन्ट्र्याक्टरहरू, पहिला मै दिन्छु तिमीलाई 5 लाख रुपियाँ, मेरो तर्फबाट तिमीलाई 5 लाख रुपियाँ तिमीले बडा बनाइदेऊ। अरू कन्ट्र्याक्टर तिमीले त करोड करोड काम गर्छौ, म जस्तोले 5 लाख दियो भने तिमीलाई 10 लाख 20 लाख दिन्छ, त्यो पैसाले चाहिँ गरिब दुःखीलाई तिमीले रासनहरू बाँडिदेऊ भनेर निवेदन गर्दा अनि त्यो फेरि मेरो कुरा त सुन्नु भएन उसले, त्यो कुरा चाहिँ गरेँ तर मेरो कुरा सुन्नु भएन। के कुरा गरिदियो अमितले भन्दा उसको नोडल अफिसर को रहेछ मुग्दगी को, उसको नाममा उसले खोल्यो, कहाँबाट उठायो भने क्यास फन्ड कन्ट्र्याक्टरबाट उठाएन। तपाईँ।
आज हामीले 19 तारिकको दिन खरसाङको मोपाल होटेलको हलमा हामीले युवा मोर्चालाई फेरि पनि यो खरसाङ महकुमालाई एउटा पूर्ण रूपले एउटा गठन गर्नुपर्छ भन्ने विषयवस्तु हामीले अगावै एउटा मिटिङ राखेका थियौँ र त्यति बेला हामीले तय भएको कि आजको दिन आज हाम्रो यो गोर्खा लाइब्रेरीमा आज हामीले खरसाङको महकुमाको युवा मोर्चाको एउटा पूर्ण रूपले फेरि एउटा नयाँ गठन गरेर हाम्रो यो सङ्गठन विषय, सङ्गठन विस्तार विषय लिएर र आउँदो दिनको हाम्रो जुन एउटा पार्टीको रणनीति हुन्छ त्यो रणनीतिको आधारमा अब युवा मोर्चाले गर्नुपर्ने कार्यहरू विषय लिएर चर्चा भए पश्चात आज हामीले फेरि पनि खरसाङ महकुमामा आज हामीले संयोजकको रूपमा हामीले सागर छेत्रीलाई हामीले नियुक्त गऱ्यौँ। त्यसरी नै प्रेसिडेन्टको तौरमा हाम्रो सत्यवान छेत्री र जेनरल सेक्रेटरीको तौरमा हाम्रो अरुण थापाज्यूलाई हामीले उहाँलाई नियुक्त गरेर जति पनि रिक्त पोस्टहरूमा चाँडै सप्ताह दुई हप्ताको टाइममा हामीले खरसाङको 10वटा समष्टिलाई लिएर एउटा महकुमाको एउटा बडी फर्म गरेको पश्चात चाँडै पनि फेरि हामीले एउटा खरसाङको 20वटा वार्डलाई लिएर एउटा टाउन कमिटी पनि फर्म गर्ने विषयवस्तु लिएर चर्चा भएर आज यही विषय चर्चा भएर चाहिँ आजको मिटिङको औचित्य त्यही रह्यो।
आज चाहिँ युवा मोर्चाको चाहिँ यो युनिट फर्म गर्नुभएको खरसाङ महकुमा।
हजुर, खरसाङ महकुमाको आज जसरी एउटा केन्द्रीय समिति युवा मोर्चा भएपछि आज हाम्रो कालिम्पोङमा भयो, मिरिकमा भयो, खरसाङमा एउटा युवा मोर्चाले काम गरि नै रहेको थियो, तर त्यसलाई एउटा पूर्ण रूपले फेरि पनि एउटा गठन गरेर एउटा नयाँ बडी बनाएर त्यसमा फेरि पनि अन्य जति पनि रिक्त पदहरू छ त्यसमा एउटा नयाँ सदस्यहरूलाई जोडेर आउँदो दिनको हाम्रो जुन भावी कार्यक्रमहरू जनमुक्ति मोर्चाको छ त्यसलाई युवा मोर्चाको के कसो हाम्रो रोल छ, जिम्मेवारी छ, त्यसलाई अगाडि लानुको निम्ति एउटा हामीले गठन गरेको हो।
जो पर्सि अब चुनावको परिणाम आउँदैछ, यसलाई लिएर के कसो छ तपाईँको गोर्खा जनमुक्ति मोर्चाबाट कुन प्रकारको तयारीहरू चलिरहेको छ?
अनि तयारी केही पनि छैन। जनमुक्ति मोर्चाको क्यान्डिडेट यसपालि थिएन।
गोर्खा जनमुक्ति मोर्चाले भाजपाका एउटा क्यान्डिडेट राजु विष्टज्यूलाई दोस्रोपल्ट एउटा सकाउने एउटा केन्द्रीय समितिले निर्णय लिएपछि हामीले भारतीय जनता पार्टीलाई सकाएर अवश्य हामी विश्वस्त छौँ कि यसपालि भारतीय जनता पार्टीले फेरि पनि राजु विष्टले यो दोस्रोपल्ट फेरि पनि उहाँले एउटा लोकसभाको चुनाव जितेर हामीले एउटा जुन मुद्दाहरू विषय लिएर जुन एउटा सङ्घर्ष गरिरहेका छौँ, त्यो सङ्घर्षहरू, त्यो मुद्दाहरू, यो जातिको विषय, यो क्षेत्रको विषयलाई सही जग्गामा एड्रेस गरिदिनुहुन्छ भन्ने त्यसको विश्वस्त छौँ, आज आशा पनि गरिरहेका छौँ। चुनाव विषय लिएर चर्चा भएन भन्नु मिल्दैन, तर अवश्य हो हामी गोर्खा जनमुक्ति मोर्चा यो डिमान्ड गर्छौँ कि आज खरसाङ, मिरिक र कालिम्पोङमा चुनाव हुनुपर्ने हो। जसरी दार्जिलिङको नगरपालिका चुनाव भए त्यसरी नै लगत्तै यस क्षेत्रलाई पनि चुनाव हुनुपर्ने, तर यो किन भिन्नता किन भयो? किनभने जसरी दार्जिलिङ नगरपालिकामा एउटा टेन्योर सक्यो 5 वर्षको, त्यसको बादमा लगत्तै चुनाव भएपछि साथै मिरिक, कालिम्पोङ र खरसाङ पनि हुनुपर्ने हो, तर यहाँ एउटा बोर्ड अफ एडमिनिस्ट्रेटर राखेर काम गरिरहेको छ जुन इलिगल हो जस्तो हामीलाई लाग्छ। र चाँडै हामी एउटा राज्य सरकारलाई र कन्सर्न डिपार्टमेन्टलाई हामी पनि अपिल गर्छौँ, जो अरू अन्य राजनीतिक दलले पनि गरिरहेछन् र गोर्खा जनमुक्ति मोर्चाले पनि अवश्य यो चिजलाई अपिल गरेर चाँडोभन्दा चाँडो यो नगरपालिका तिनवटा जुन मिरिक, खरसाङ र कालिम्पोङको होस् भन्ने चाहना र यो विषय लिएर हामी जे जस्तो हामीले डेलिगेसन जानुपर्ने या इन्टिमेसन गर्नुपर्ने त्यो हामी चाँडै गर्छौँ। होइन, बिल्कुलै छैन भन्नु मिल्दैन। हामीले हिजो अस्ति मात्र केन्द्रीय समितिको एउटा विद्यार्थी मोर्चा सिंहमारी पार्टी कार्यालयमा हामीले व्यापक रूपमा हामीले एउटा त्यसलाई एउटा चर्चा गरे पछाडि एउटा गठन भए। आज पनि धेरै विद्यार्थी मोर्चाहरूका सदस्यहरू आज यही हलमा उपस्थित थिए र नयाँ आज खरसाङका 20वटा नगरपालिका क्षेत्रबाट धेरै वार्डहरूबाट एउटा नयाँ सदस्यहरू जोडिने क्रम भयो। र यसरी नै अब आउँदो दिनमा यहाँ आज भएको नवगठित नयाँ जुन यो कमिटी छ त्यो कमिटीले 20वटा वार्डमा आज समस्त यो वार्डवासीलाई लिएर एउटा नयाँ टाउन कमिटी फर्म गर्छ भन्ने हामी विश्वस्त त छँदैछौँ र महकुमालाई पनि यसरी फर्म गरेको बादमा हाम्रो जुन हिसाबको एउटा पार्टीको आउँदो यो चुनावको काउन्टिङ बादमा हाम्रो मुद्दा र इस्युजहरू लिएर हामीले एउटा पार्टीले एउटा जुन एउटा निर्देश एउटा अध्यक्ष विमल गुरुङज्यूको आएको छ त्यो निर्देशलाई सिरोपर गरेर हामीले सङ्गठन साथसाथै हाम्रो मुद्दा र इस्युजहरूलाई अगाडि अवश्य लानेछौँ।
गोर्खा जनमुक्ति मोर्चाको प्रमुख माग नै अलग राज्य, छुट्टै राज्य गोर्खाल्यान्ड हो। यसलाई लिएर युवा मोर्चाहरूको के कस्तो भनाइ छ, कुन प्रकारले अघि जानुहुन्छ अलिक बताउनुहोस्।
प्रमुख मुख्य मुद्दा भनौँ त्यो एउटै मुद्दा, गोर्खा जनमुक्ति मोर्चाले त्यो एउटै मुद्दा गोर्खाल्यान्ड छुट्टै राज्य हुनुपर्छ भन्ने इस्युमा युवा मोर्चालाई धेरै दायित्वहरू योपालि केन्द्रीय समितिले दिएको छ। साथै हाम्रो राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यू साथै महासचिवसँग यो विषय लिएर कुरा भइरहेको छ र यो मुद्दा गोर्खाल्यान्डको इस्युहरू जे छ त्यो विषय लिएर युवा मोर्चाको के के भूमिका हुनुपर्ने भन्ने विषयवस्तु र साथै 2026मा हुनु गइरहेको डिलिमिटेसन जुन छ त्यो डिलिमिटेसनमा पनि अब युवा मोर्चाले के कस्तो कार्य गर्नुपर्ने र कसलाई अप्रोच गरेर यो डिलिमिटेसनको इस्युलाई जुन एउटा गम्भीर इस्यु हो यो इस्युलाई लिएर एउटा कमिटी बनाएर त्यो कमिटीले अब हामीले अध्ययन गरेर एउटा डेलिगेसन नै एउटा केन्द्र सरकारमा गएर यो डिलिमिटेसनको इस्यु भयो, हाम्रो यो जुन छुट्टै राज्यको मुद्दाहरू भयो, 11 जनजातिको इस्युहरू भयो र साथै जे जे बाचाहरू आज केन्द्र सरकारले आजको दिनसम्म दिए हाम्रो भारतीय जनता पार्टीलाई 2009 सालदेखिको सकाए पश्चात त्यो मुद्दा र त्यो इस्युजहरूलाई सही जग्गामा सही समयमा एड्रेस गरिदिनुहुन्छ त्यो विश्वास छौँ। तर त्यसको लागि हामी युवा मोर्चा जनमुक्ति मोर्चा लागि पर्छौँ। सिक्किमको आज एसेम्ब्लीको 32वटा सिटको जुन काउन्टिङ थियो र त्यो चिजलाई आज हामी बिहानदेखिकै नै आज फलोअप गरिरहेका थियौँ र आज गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट र पार्टीको पक्षबाट आज दोस्रोपल्ट फेरि पनि हाम्रो पिएस तामाङज्यू हाम्रो चिफ मिनिस्टर भएकोमा उहाँलाई शुभकामना बधाई र यसरी नै आउँदो सिक्किम राज्यलाई जसरी उहाँले एउटा जुन दिशातर्फ लानु भइरहेछ एउटा राजनीति र अवश्य उहाँले हाम्रो दार्जिलिङको जुन इस्युजहरूमा छ आउँदो दिनमा उहाँले आफ्नो एसेम्ब्लीमा अवश्य विगतका जुन सिएम साहबले पवन चामलिङ साहबको समयमा जुन हिसाबको सहयोग आएको थियो त्यस्तै प्रकारको सहयोग र अझै बढ्ती सहयोग यो क्षेत्रलाई, यो मुद्दालाई, यो इस्युजहरूलाई उहाँले पनि राखिदिनुहुन्छ र उहाँले पनि एउटा प्रेसर गरिदिनुहुन्छ एज अ सिएम भन्ने हामी अनुरोध गर्दै उहाँलाई फेरि पनि दोस्रोपल्ट सिएम भएकोमा हामी उहाँलाई शुभकामना बधाई दिन चाहन्छौँ।